बच्चालाई ज्वरो आयो, खोकी छ, सास फेर्न अलिअलि गाह्रो गरेको छ या कुनै आवाजहरू श्वास श्वास जस्तो केही आवाजहरू आएको छ, अझै झन् कोखा हालेको छ भने त यी समस्याहरू कुनै छन् भने तुरुन्तै अस्पताल गएर एकचोटि देखाउँदा राम्रो हुन्छ। चिसोको मौसममा हामीले धेरैजसो बच्चाहरूमा देखिने भनेको चाहिँ यही रुगाखोकी, निमोनिया है, अलिअलि अब श्वास दमको समस्या, आस्थमा जसलाई भनिन्छ त्यो भयो। त्यसबाहेक अब हामीलाई अलिकति धेरैजसो गर्मीमा हुन्छ भन्छौँ, तर झाडा पखाला पनि धेरैजसो बच्चाहरूमा देखिने चाहिँ यही जाडो मौसममै हो। बच्चामा निमोनिया हुँदाखेरि प्रमुखतः देखिने लक्षणहरू भनेको ज्वरो, खोकी, त्यसबाहेक सास फेर्न गाह्रो, अब कतिपय बुवा आमाहरूले चाहिँ कोखा हालेको पनि याद गर्न सक्नुहुन्छ। यिनै हुन् प्रमुख लक्षणहरू भनेको निमोनियाको चाहिँ। हजुर, अभिभावकहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा बच्चालाई ज्वरो आयो, खोकी छ, सास फेर्न अलिअलि गाह्रो गरेको छ या कुनै आवाजहरू श्वास श्वास जस्तो केही आवाजहरू आएको छ, अझै झन् कोखा हालेको छ भने त यी समस्याहरू कुनै छन् भने तुरुन्तै अस्पताल गएर एकचोटि देखाउँदा राम्रो हुन्छ। निमोनिया आफैमा अब घरेलु उपचारले निमोनिया किन भन्दाखेरि कुनै पनि सङ्क्रमणले गर्दा हुने भए हुनाले जिउले एकचोटि लडेर त निको पार्न पनि सक्छ, तर त्यो भन्दैमा म घरेलु उपाय होइन निमोनिया भए जस्तो लाग्छ तर म घरेलुमै उपचार गर्छु भन्ने सल्लाह चाहिँ दिन्न। एकचोटि गएर डाक्टरका देखाउनुहोस्, देखाएर उहाँहरूले हेरेर अरू औषधि चाहिने या होइन घरमै घरेलु उपायहरूले नै निको हुन्छ। किनभने कतिपय समयमा हामीले निमोनिया भनेको चाहिँ साधारण रुगाखोकी मात्रै हुनसक्छ जसलाई घरेलु उपायले नै हुन्छ। तसर्थ एकचोटि देखाएर आफू ढुक्क हुन चाहिँ म सल्लाह दिन्छु। निमोनिया चाहिँ अब अघि भने जस्तै छातीको सङ्क्रमण भएको हुनाले त्यो सङ्क्रमण अरू ठाउँमा फैलिन सक्छ, बच्चाको आफ्नो रोगसँग लड्ने क्षमता कम भएको अवस्थामा अरू ठाउँमा फैलिन सक्छ। त्यो हुनाले निमोनिया फोक्सोसँगै रहेको मुटुमा सङ्क्रमण गर्न सक्छ। त्यसबाहेक फोक्सोमै पनि निमोनियाको सङ्क्रमण बढ्दै गएर पानीहरू जम्ने, पिप जम्ने ती समस्याहरू गर्न सक्छ र अब त्यसमा बेलैमा उपचार भएन भने मृत्यु पनि हुनसक्छ। निमोनियाको विषयमा चाहिँ अब चिसोको यो जाडो मौसममा एउटा भनेको चाहिँ बच्चाहरूलाई चिसोबाट बचाउनुहोस्, अलिकति जाडोहरूमा न्यानो कपडाहरू लगाइदिनुहोस् एउटा भयो। अर्को भनेको सङ्क्रमणको कारणले हुने निमोनिया हुने हुनाले अहिले चाहिँ खोप पनि निमोनियाको विरुद्धमा खोप उपलब्ध छ। अहिले झन्डै झन्डै 72 सालदेखि त सरकारले सारा देशभरि नै हामीले 6 हप्ता, 10 हप्ता र 9 महिनामा गएर 3टा खोप निमोनियाको विरुद्धमा लगाइराखेका छौँ। कोही बच्चाहरू त्यसै गरी छुटेका छन् भने निमोनियाको खोप लगाउनलाई सल्लाह दिन्छु। र अर्को भनेको अब कसैलाई निमोनिया छ, जो साथीभाइहरूलाई स्कुलमा कसैलाई निमोनियाको अगाडिको सङ्क्रमणको अवस्था छ भनेदेखि सर्न सक्ने हुनाले त्यस्तो अवस्थामा चाहिँ अलिकति रुगाखोकी लागेको मान्छेहरूबाट अलिकति बचाउन खोज्नु पर्यो। हजुर, यो देशैभरि उपलब्ध छ, 72 सालबाट सुरु भएको हो, सरकारले दिन थालेको छ र यो चाहिँ 6 हप्ता, 10 हप्ता र 9 महिनामा 3 खोप लगाइन्छ सरकारद्वारा। पहिलो कुरा त म खोपकै बारेमा भन्छु होइन, किनभने रोकथामको लागि पहिलो हामीले गर्न सकिने कुरा नै खोप भयो। त्यसबाहेक दोस्रो भनेको चिसो मौसममा धेरै बेर बच्चाहरूलाई अब जस्तो एकदम बिहानीको मौसममा या चाहिँ एकदम साँझ पखको मौसममा धेरै नलैजाने भयो दोस्रो। अर्को तेस्रो तपाईँले भने जस्तै पोइन्ट रूपमा भन्दाखेरि तेस्रो म भन्ने चाहिँ रुगाखोकी लागेको मान्छेबाट चाहिँ सकेसम्म बच्चाहरूलाई टाढै राख्न खोजौँ। त्यस्तो किनभने उनीहरूको रोग लड्ने क्षमता कम हुन्छ र साधारण रुगाखोकी ठुलो मान्छेलाई साधारण रुगाखोकी लागेको छ भने बच्चालाई चाहिँ बढी गाह्रो पार्न सक्छ। त्यही भए हुनाले रुगाखोकी यी तिनवटा चाहिँ म प्रमुख कारणको रूपमा मान्छु होला।